8 गते मात्रै गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर जिल्ला प्रशासनमा भएका सम्पूर्ण छलफलहरूलाई अब पुलिसमा लैजाने निर्णय गरेको छ। अब पुलिसमा गएर हामी पीडितले न्याय पाउन सक्दैनौँ। यहाँ काठमाडौँमा पनि साहु महाजनले के गरेको छन् भने 1 लाख पैसा दिने अनि 1 लाखको 20,000 ब्याज लिने अनि 1 लाखको 2 लाख चेक कटाउने अनि 2 लाखको कागज पनि गराउने। शहीद दिवसको दिनमा पश्चिम कञ्चनपुरमा किसान आन्दोलनका महान नेता भीमदत्त पन्तप्रति श्रद्धा अर्पण गर्दै सङ्कल्प सभा सञ्चालन गरी मसाल बोकेर पैदल यात्रा र पूर्ण झापाबाट एकैसाथ मिटर ब्याज पीडितहरूले यो पैदल मार्च गर्ने घोषणा गरेका छौँ।
विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखत चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका पक्राउ परेका पीडितको ससम्मान रिहाई, जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले केन्द्रीय समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा भाग लिइरहेका छौँ। र आज सरकारले एउटा कानुन बनायो, कानुन मार्फत हामीलाई एक ठाउँमा उभिन सक्ने बाटो त बनायो, तर त्यो कानुनले जुन हामी किसानलाई दिएको त्यो हक अधिकार कतिसम्म आफ्नो कानुनले आफ्नो उसमा लिन सक्यो भन्ने कुरा हामी आफैले बुझ्न सकेका छैनौँ। त्यसकारण आज यो पत्रकार सम्मेलन मार्फत यहाँले उद्घोषक मित्रले जानकारी गराइसक्नुभयो, हाम्रा सङ्घर्षका कार्यक्रमहरू जानकारी गराइसक्नुभयो। यसै क्रममा थोरै म यो मिटर ब्याज सम्बन्धी थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो मिटर ब्याजको कानुन त आयो, मिटर ब्याज के हो भन्ने कुरा अझै पनि देशमा अनभिज्ञ मान्छेहरू छन्। छन त अहिले यहाँ पनि यति धेरैजना बसिराख्नु भएको छ, कोही न कोही मिटर ब्याजसँग सम्बन्धित पीडित हुनुहुन्छ, पीडामा पर्नु भएको छ। तर त्यो पीडालाई चाहिँ मानिसहरूले अहिले सरकारले ल्याएको कानुनलाई पनि बुझेको छैनन् र अगाडि ल्याउन पनि सकिरहेको छैनन्। त्यसकारण हामी चाहिँ यो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले लगातार 3 वर्षदेखि आन्दोलन गरिरहेको छ र शान्ति बाटिकामा हेर्ने हो भने अहिले 397 दिन भयो होला। 397 दिनदेखि लगातार हामी धरनामा बसिरहेको छौँ। सरकारले एउटा कानुन ल्यायो, तर त्यो कानुन चाहिँ विष बिनाको सर्प जस्तो। पहिले एउटा कानुन ल्याएको थियो, त्यो कानुनलाई फेरि संशोधन गरेर अर्को कानुन ल्यायो। त्यो कानुनद्वारा चाहिँ हामीले कुनै पनि हालतमा न्याय पाउन नसकिने भएको कारण अब हाम्रो विकल्प भनेको सङ्घर्षभन्दा अर्को विकल्प रहेन। त्यसकारण आज हाम्रो पत्रकार सम्मेलन मार्फत हामीले सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिसकेका छौँ। र अब यो मिटर ब्याजको समस्या चाहिँ सरकारले सोचेको थियो तराईको मात्रै समस्या, हामी चाहिँ काठमाडौँमा बसेका मानिसहरू हौँ, काठमाडौँमा यो मिटर ब्याजको समस्या छैन भनेर सोचिरहेको थियो। हामी यो अहिले हाम्रो काठमाडौँ उपत्यकाले काठमाडौँको समस्याहरू हेरिरहेको छ। काठमाडौँमा झन् ठुलो जर्जर समस्या हामीले भेट्टाएका छौँ र सरकारले कानुन बनाएर त्यो कानुनलाई सहजीकरण गर्न सकेन। जिल्ला प्रशासनमा छलफल भएको छ, त्यो छलफल मार्फत थोरै कुनै समस्याको हल त भएको छ, तर त्यो समस्याको हल पूर्ण रूपमा हुन सकेको छैन। र अर्को कुरा चाहिँ छलफल हुँदाहुँदै अब हिजो मात्रै 8 गते मात्रै गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर जिल्ला प्रशासनमा भएका सम्पूर्ण छलफलहरूलाई अब पुलिसमा लैजाने निर्णय गरेको छ। अब पुलिसमा गएर हामी पीडितले न्याय पाउन सक्दैनौँ। नेपालको प्रशासन कस्तो छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। अब त्यहाँ गइसकेपछि, पुलिस प्रशासनमा गइसकेपछि अब पीडितले कसरी न्याय पाउन सक्ने होला त? किनकि हामी पनि नेपाली हौँ, बाँच्न पाउने अधिकार हामीलाई पनि छ नि होइन? र सम्मानजनक बाँच्न पाउने अधिकार चाहिँ संविधानले हामीलाई पनि दिएको छ। तर सरकारले मिटर ब्याजको कानुन ल्याएर यो कानुन मार्फत हामीहरूलाई कुनै पनि सम्बोधन गर्न सकेको छैन। कानुनले हामीलाई के सम्बोधन गर्दा हामीले राखेका यी 6 बुँदे मागहरूलाई पनि सरकारले सम्बोधन गर्न नसकेको कारण हामीले यसरी आज पत्रकार सम्मेलन मार्फत यो हामीले यो प्रेस विज्ञप्ति मार्फत हाम्रो आन्दोलनका कार्यक्रम हामीले घोषणा गरेका छौँ। त्यसकारण अब देशभरि रहेका हामी सबै पीडितहरूले यो आन्दोलनद्वारा मात्रै हामीले सरकारलाई के गर्न सकिन्छ भन्ने कुरा सुनाउन सकिन्छ भन्ने कुरा यो पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गराउँदैछौँ। र अर्को कुरा चाहिँ देशमा अहिले भइरहेको यो मिटर ब्याजको समस्या, हाम्रो माग चाहिँ जिल्ला प्रशासनमा भएका ती छलफलहरूको कुनै निष्कर्ष, थोरै निष्कर्ष आए तापनि अरू निष्कर्ष हुन सकेका छैनन्। अहिले पीडितहरू चेक बाउन्समा अनि तमसुकमा, यहाँ काठमाडौँमा पनि साहु महाजनले के गरेको छन् भने 1 लाख पैसा दिने अनि 1 लाखको 20,000 ब्याज लिने अनि 1 लाखको 2 लाख चेक कटाउने अनि 2 लाखको कागज पनि गराउने। अनि उसले त अब त्यो 20,000 ब्याज तिर्दा तिर्दै तिर्दा तिर्दै अब उसले साउ पनि तिर्न सक्दैन, अनि त्यो 2 लाखको कागज, 2 लाखको चेकमा अनि मुद्दा हाल्ने अनि 2 लाखको कागजमा पनि मुद्दा हाल्ने। अहिले त्यस्तो गरेर हेर्ने हो भने जेलमा लगभग 80% मान्छे चाहिँ अहिले यो चेक बाउन्सको कारण जेलमा हुनुहुन्छ, कपली तमसुको कारण जेलमा हुनुहुन्छ। अनि नेपालमा हेर्ने समृद्ध नेपाल भनेर सरकारले घोषणा गरेको छ, समृद्ध नेपाल कसरी हुन सक्छ? अहिले 1 लाखभन्दा बढी मानिसहरू ब्ल्याकलिस्टेड भएका छन्। त्यसो भए उनीहरूले अब कसरी मुक्ति पाउने त? सरकारले कानुन त ल्यायो, यो कानुनद्वारा हामीलाई कसरी मुक्ति दिन सक्छ त? कानुन ल्याउने अनि हामीलाई के गरिदिएको छ? बाटोमै छोडिदिएको छ। त्यसकारण यसको विरुद्ध हामीले सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिसकेका छौँ र जुनसुकै हालतमा भए तापनि हामीले राखेको मागहरू यदि सरकारले पुरा गर्न सक्दैन भने हामी आन्दोलनमा जाने भनेर यसरी कार्यक्रम हामीले घोषणा गरिसकेका छौँ। र काठमाडौँको हकमा र तराईको हकमा समस्या थोरै फरक भए तापनि सबै देशभरिको समस्या एउटै हो। त्यसकारण यी देशभरि भएका समस्याहरूलाई हामीहरूले पनि मध्यनजर गर्दै यो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले यही माघ 16 गते शहीद दिवसको दिनमा पश्चिम कञ्चनपुरमा किसान आन्दोलनका महान नेता भीमदत्त पन्तप्रति श्रद्धा अर्पण गर्दै सङ्कल्प सभा सञ्चालन गरी मसाल बोकेर पैदल यात्रा र पूर्ण झापाबाट एकैसाथ मिटर ब्याज पीडितहरूले यो पैदल मार्च गर्ने घोषणा गरेका छौँ। त्यसकारण हामी सम्पूर्ण देशभरिका पीडितहरूले यो पत्रकार सम्मेलन मार्फत पनि यहाँहरूले सुन्नुहुन्छ होला सबैले। अब यदि हामी सडक सङ्घर्षमा जान सक्यौँ भने सरकारले हामीहरूको माग सुन्नेवाला छैन। जिल्ला प्रशासनमा छलफलको लागि पठायो, जिल्ला प्रशासनमा भएका छलफललाई फेरि अहिले निकालेर जिल्ला प्रहरी कार्यालयमा पठाइदिएको छ। यदि जिल्ला प्रहरी कार्यालयमा पठाइसकेपछि अब हामीले कसरी न्याय पाउन सकिन्छ हामीलाई नै थाहा छैन, पीडितले कसरी न्याय पाउने हामीहरूलाई नै थाहा छैन। त्यसकारण यो काठमाडौँको जर्जरता र देशभरि भएको यो जर्जरतालाई चाहिँ अब हामीले उखेल्नको लागि यो सङ्घर्षको कार्यक्रम गरेका छौँ। यस विषयमा थप पछि हाम्रा वक्ताहरूले के सबै कुराहरू राख्नुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मागपत्र यस प्रकार रहेको छ। सम्पूर्ण किसान मजदुर एक हौँ, वित्तीय शोषण तथा उत्पीडन विरुद्ध सङ्घर्ष गरौँ, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल। आर्थिक तथा सामाजिक अपराधको रूपमा स्थापित मिटर ब्याजबाट उत्पीडित किसान र मजदुरद्वारा न्याय प्राप्तिका निम्ति गठित मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत छ। काठमाडौँ स्थित शान्ति बाटिकामा केन्द्रीय धरना तथा स्थानीय स्तरमा मिटर ब्याज विरुद्ध विभिन्न जनसङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। हाम्रा मागहरू पुरा नभएसम्म वित्तीय शोषण र उत्पीडन विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गरिरहनेछौँ। यस आन्दोलनका प्रमुख मागहरूलाई देहाय बमोजिमको 6 बुँदाहरूमा सूचीकृत गरेका छौँ। देहाय 1, मिटर ब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखतहरू, तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा र चेक अवैध घोषणा गर्ने र जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। 2, मिटर ब्याज अपराध सम्बन्धी शक्तिशाली कानुन निर्माण गरी पूर्ण अधिकार सहितको अधिकार सम्पन्न न्यायिक आयोगको गठन गर्नुपर्ने। 3. विभिन्न तहका अदालतमा मिटर ब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखत चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका, पक्राउ परेका पीडितको ससम्मान रिहाई, जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने। 4. मिटर ब्याजसँग सम्बन्धित निवेदनका सरकारी तथ्याङ्क अपूर्ण भएकोले तत्काल नयाँ निवेदन दर्ता खुल्ला गरी पीडितहरूको अभिलेखीकरण गर्दै सोको आधारमा साहु महाजनलाई पक्राउ गरी कारवाही गर्ने, साहु महाजनले आफू विरुद्धको उजुरीमा लिने निषेधाज्ञा रद्द गर्नुपर्ने र स्थानीय तहबाट एकलौटी प्रमाणित गराइएका कपाली तमसुक समेतको प्रमाणीकरण तथा दर्ता प्रक्रिया नै कैफियतपूर्ण भएकोले त्यसको छानबिन गरी वास्तविक लेनदेन यकिन गरेर मात्रै सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित गराई ऋण लगानी गरेको रकमको स्रोत छानबिन गर्नुपर्ने। 5. मिटर ब्याजी साहु महाजनद्वारा गराइएका आत्महत्या दुरुत्साहन, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा र मानवाधिकार उल्लङ्घनका अन्य घटनाको गम्भीर छानबिन गरी हदैसम्मको कारवाही गर्नुपर्ने र पीडित तथा मृतक पीडितका परिवारलाई न्यायोचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। नम्बर 6, पीडितले गैरकानुनी ब्याजदरमा ऋण लिनुपर्ने कारणको पहिचान गर्दै शोषित उत्पीडित वर्ग लक्षित न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्न बिना धितो सहुलियत ऋण प्रवाहको कार्यक्रम ल्याउनु पर्ने। मिटर ब्याज विरुद्ध न्याय मार्च कार्यक्रमको घोषणा गर्दै यो पत्रकार सम्मेलन मार्फत चाहिँ हाम्रो कार्यक्रमको सार्वजनिक गर्ने चाहिँ हाम्रो कार्यक्रम थियो। त्यसैले म प्रेस विज्ञप्ति पढेर यहाँ सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति यसरी सुरु हुन्छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल, 10 माघ 2080 प्रेस विज्ञप्ति। मिटर ब्याज विरुद्ध न्याय मार्चबारे प्रस्तुत सन्दर्भमा आर्थिक तथा सामाजिक अपराधको रूपमा स्थापित मिटर ब्याजबाट उत्पीडित किसान र मजदुरद्वारा न्याय प्राप्तिका निमित्त गठित मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत छ। गत चैत्रको 20 गतेदेखि काठमाडौँ स्थित शान्ति वाटिकामा निरन्तर धरना तथा स्थानीय स्तरमा मिटर ब्याज विरुद्ध विभिन्न जनसङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। हाम्रा मागहरू पुरा नभएसम्म वित्तीय शोषण र उत्पीडन विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गरिरहनेछौँ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले आन्दोलन थालेको प्रारम्भिक महिनामा नेपाल सरकार केही गम्भीर भई मिटर ब्याज, वित्तीय शोषण, ठगी र अन्य अनुचित लेनदेनलाई सरकारले आर्थिक अपराध ठहर गर्यो। सो समस्या समाधान गर्न के हुन्छ यो? सो समस्या समाधान गर्न ठोस कानुन नभएकोले नयाँ कानुन मस्यौदा गर्ने कार्य थाल्यो। वर्तमान गठबन्धन सरकार बनेसँगै सरकारमा संवेदनशीलता र परिपक्वता कम तर पृष्ठभूमिमा भइरहेको कामबाट जस लिने हतारो बढी देखियो। त्यसैले सरकारले समस्याको जरो समातेर त्यसलाई निर्मूल पार्ने भन्दा लोक रिजाइको लागि बढी र न्यायको पक्षमा कम काम गर्यो। पीडितहरूले अपेक्षाकृत न्याय पाएनन्। आर्थिक अपराध र वित्तीय शोषणको दुष्चक्र झनै विकराल बन्यो। यसलाई समयमै सम्बोधन नगरे सर्वसाधारणको आर्थिक जनजीवन थप भयावह हुने र जनस्तरबाट उठ्ने विद्रोह सरकारले थेग्न नसक्ने हुनेछ। यसबीच गृह मन्त्रालय मार्फत सरकारले अनुचित लेनदेन मिटर ब्याजलाई फौजदारी कसुर करार गर्दै विधेयक पारित र अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। जाँचबुझ आयोगको पहलकदमीमा जिल्ला प्रशासन कार्यालयमा साहु महाजन र पीडित बीच लेनदेन टुङ्ग्याउने, मेलमिलाप गराउने र कतिपय अवस्थामा पीडितको जमिन फुकाउने काम भए, तर सङ्ख्याको हिसाबले सरकारी प्रयासले धेरै मुद्दा मिलाउन सकेन। समस्याको तुलनामा सरकारको प्रयास नितान्त प्राविधिक र टालटुले किसिमको रह्यो। यसले धेरै पीडितहरूको पक्षमा काम गर्न सकेन। न सर्वसाधारणले न्याय पाए, न आर्थिक अपराधमा संलग्न साहु महाजनले सजाय नै पाए। उल्टै पीडकको पक्षमा मिलेमतो भइरह्यो, पीडितलाई अनिर्णयको बन्दी बनाउने काम भइरह्यो। पीडितहरू विरुद्ध नयाँ नयाँ समस्या देखा पर्न थालेका छन्। विभिन्न फर्जी तमसुक प्रमाणित गराई त्यसैको आधारमा पीडितलाई फसाउने, बाध्यकारी चेक सही गराई पछि मनलागी रकम भरेर बैङ्किङ कसुरमा र चेक अनादरमा मुद्दा लगाउने, अदालतबाट दोब्बर बिगो वा जरिवाना भराउने, पीडकको पक्षमा मेलमिलाप गराउने, पीडकले नयाँ समिति कार्यान्वयन नगरिकन निषेधाज्ञा लिने, जमिन लिलामीको प्रक्रिया रोकथाम नगर्ने र सम्पत्तिको हक हस्तान्तरणको प्रक्रियामा पर्याप्त छानबिन नगर्ने, अदालतबाट मुद्दा फिर्ता नलिने आदि प्रवृत्ति अन्यायका नयाँ चक्र हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले भनिरहेको छ, पीडितहरूलाई साहु महाजनबाट मुक्ति दिलाउन कानुनी मात्र होइन, राजनीतिक समाधान चाहिन्छ। सरकारले आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरलाई अपराधीहरूको चङ्गुलबाट मुक्त घोषणा गर्न नयाँ सिराबाट पहल गर्नै पर्छ। तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन जस्ता फर्जी लिखत, छिनुवा पास आदि खारेज गर्ने राजनीतिक प्रतिबद्धता आजको टड्कारो आवश्यकता हो। सरकारले ल्याएको नयाँ कानुनको पनि सीमा धेरै छन्, त्यसैले दीर्घकालीन समाधान गर्न कानुनी संशोधन उत्तिकै जरुरी छ। शक्तिशाली कानुन आएपछि यसको प्रभावकारी कार्यान्वयन मात्रै पनि आफैमा पर्याप्त हुँदैन। सरकारले गरिब जनताको पक्षमा न्यायपूर्ण आर्थिक लेनदेन सुनिश्चित गर्न सहज ऋण उपलब्ध गराउने ठोस कदमहरू चाल्नुपर्छ। सहज आर्थिक ऋण लागू गर्न यसै पनि ढिला भइसकेको छ। यसैबीच सरकारको गैरजिम्मेवारीपूर्ण कदमहरू, साहु महाजनको पक्षधरता, पीडितहरूमाथिको अपहेलना, मानव अधिकार उल्लङ्घनका घटनाहरू, घरबार र सम्पत्तिको लुटधन्दा, सरकारी अधिकारीहरूमा हाबी भइरहेको बिचौलिया प्रवृत्ति, प्रहरी प्रशासनको दमनकारी नीति, अदालतको कर्मकाण्डी र पूर्णत परम्परागत फैसला, साहु महाजनको बढ्दै गएको रवैया आदिले पीडितहरूलाई दिएको मानसिक प्रताडना तथा शारीरिक यातना र पीडितले गरेका आत्महत्या जस्ता क्षतिलाई क्षमता र शोकलाई शक्तिमा बदली न्यायिक सङ्घर्षको निर्णायक चरणमा मिटर ब्याज विरुद्ध न्याय मार्च, justice march against loan sharks सुरु गर्न गइरहेका छौँ। मिटर ब्याज विरुद्ध न्याय मार्चको प्रारम्भ यही माघ 16 गते शहीद दिवसको दिनमा पश्चिम कञ्चनपुरमा किसान आन्दोलनका महान नेता भीमदत्त पन्तप्रति श्रद्धा अर्पण गर्दै सङ्कल्प सभा सञ्चालन गरी मसाल बोकेर पैदल यात्रा र पूर्व झापाबाट एकैसाथ मिटर ब्याज पीडितहरूले गर्नुहुनेछ। पहिलो चरणमा मार्चको क्रममा पूर्वको टोलीले पूर्वी कमान्ड अर्थात् झापा, मोरङ, सुनसरी र उदयपुर, मिथिला कमान्ड धनुषा, महोत्तरी, सिराहा र सप्तरी र भोजपुरा कमान्ड बारा, पर्सा, रौतहट र सर्लाहीका साथीहरूलाई समेट्दै मध्य कमान्डको चितवनसम्म पुग्नुहुनेछ। त्यसै गरी पश्चिमको टोलीले पश्चिम कमान्ड कञ्चनपुर, कैलाली, बाँके, बर्दिया र सुर्खेत, लुम्बिनी कमान्ड दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी र मध्य कमान्ड नवलपुर, चितवन, मकवानपुर र तनहुँका साथीहरूलाई समेटेर मध्य कमान्डको चितवनसम्म पुग्नुहुनेछ। दोस्रो चरणमा चितवनमा पैदल यात्रा र अन्य टोली समेत जम्मा हुनेछ। सम्पूर्ण व्यवस्थापकीय तयारी पुरा भएपछि काठमाडौँको यात्रा तय गर्नेछ। तेस्रो चरण काठमाडौँ प्रवेशको नाका थानकोटमा उपत्यका कमान्ड काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ र काभ्रेको संयोजनमा भेला भई आम पीडितहरू, नागरिक अगुवा, विद्यार्थी, न्यायप्रेमी जनसमुदायका बृहत सहभागितामा राजधानीमा मार्च गर्नेछ। मिटर ब्याज विरुद्ध न्याय मार्चले आफ्ना 6 बुँदे मागहरू पुरा गराउन परिणाम निस्किने तहमा दबाब सिर्जना गर्नेछ। अवधेश कुशवाहा, मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल अध्यक्ष।